सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ। आज हामी कक्षा ७ को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाइ ४ को पाठ ३ सामाजिक विकृति र समस्याबाट बच्ने उपायसँग सम्बन्धित अभ्यास र थप प्रश्न उत्तरहरूका बारेमा छलफल गर्नेछौँ। अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क, सामाजिक समस्या र विकृति समाधानका कुनै दुई उपायहरू लेख्नुहोस्। उत्तर, सामाजिक समस्या र विकृति समाधानका कुनै दुई उपायहरू। समाजमा पछाडि परेका वर्गलाई शिक्षा, तालिम तथा रोजगारीका अवसर प्रदान गरेर शिक्षा र चेतना अभिवृद्धि गर्ने। राज्यले बनाएका नियम तथा कानुनहरूको कडाइका साथ पालना गर्ने। ख, किन अरूका गलत बानी व्यवहार र चलनको देखासिखी गर्ने बानीलाई हामीले हटाउनु पर्छ? कारण उल्लेख गर्नुहोस्। उत्तर, अरूको देखासिखी गरेर चल्ने बानीले मानिसलाई फजुल खर्चतर्फ धकेल्छ, जसले गर्दा आर्थिक अवस्था बिग्रिएर बेहाल हुन्छ। साथै आफ्नो मौलिक पहिचान र संस्कृति हराउँदै जान्छ तथा आयातित विकृतिको प्रभावले समाजलाई पतनतर्फ लैजान्छ। त्यसैले यस्तो बानी हटाउनु पर्छ। ग, शिक्षा र चेतनाले सामाजिक विकृति र समस्या समाधानमा कसरी मद्दत गर्छ? आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। उत्तर, शिक्षा र चेतनाले मानिसमा सही र गलत छुट्याउने क्षमताको विकास गर्छ। यसले अन्धविश्वास, कुरीति, लैङ्गिक विभेद र अनावश्यक देखासिखी जस्ता विकृतिहरूलाई जरैदेखि उखेल्न मद्दत गर्छ। शिक्षित र सचेत समाजले आफ्नो अधिकार र कर्तव्य बुझ्ने हुनाले पछाडि परेका वर्गलाई माथि उठाउन र समाजलाई सभ्य बनाउन शिक्षा अपरिहार्य हुन्छ। घ, कानुनको पालनाले सामाजिक समस्या निराकरणमा कसरी मद्दत पुग्छ लेख्नुहोस्। उत्तर, कानुन भनेको समाजलाई अनुशासनमा राख्ने दायरा हो। कानुनको कडाइका साथ पालना गर्दा अपराध गर्ने वा सामाजिक विकृति फैलाउनेहरूलाई दण्ड सजायको भागीदार हुनुपर्छ भन्ने डर हुन्छ। यसले समाजमा अमन चयन कायम गर्न, हिंसा तथा विभेद कम गर्न र विकृति विसङ्गतिहरू स्वतः लैजान ठूलो सहयोग पुर्याउँछ। थप महत्त्वपूर्ण प्रश्नहरू। नम्बर 1, आयातित संस्कृतिले समाजमा कस्तो असर पार्छ? उत्तर, आयातित संस्कृतिले समाजको मौलिक पहिचानलाई नष्ट गर्छ, जसले गर्दा समाज र राष्ट्रको शिर निहुरिन्छ र समाज नैतिक तथा सांस्कृतिक रूपमा पछाडि पर्छ। 2, समाजमा समानता कायम गर्न के गर्नुपर्छ? उत्तर, समाजमा समानता कायम गर्न कुनै पनि प्रकारको भेदभाव र हेला गर्ने बानी छोड्नुपर्छ तथा सबैलाई जुनसुकै बेला समान व्यवहार गर्नुपर्छ। नम्बर 3, हाम्रा संस्कार र संस्कृति जोगाउनु किन आवश्यक छ? उत्तर, संस्कार र संस्कृतिले नै हाम्रो वास्तविक पहिचान दिने हुनाले आफ्नो पहिचान जगेर्ना गर्न र भावी पुस्तालाई आफ्ना मौलिक परम्परा हस्तान्तरण गर्न हाम्रा संस्कार र संस्कृति जोगाउन आवश्यक छ। यस भिडियोमा यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तै अन्य पाठहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आगामी भिडियोमा पुनः भेट हुनेछ। त्यतिन्जेलसम्म राम्रोसँग पढ्दै गर्नुहोला। नमस्कार।